र यहाँ है केही दिनदेखि नै यहाँनिर तपाईँहरूको बाटो अवरोध भइरहेको थियो है, टुरिस्टहरू फसिरहेको थियो। तर आज यो जुन है एडमिनिस्ट्रेटर साथै थानाका अब इन्चार्ज साथै हिमालयन होमस्टेका जति पनि अब प्रतिनिधिहरूद्वारा यो जुन बाटो क्लियर भएको छ है, यसमा के भन्न चाहनुहुन्छ?
नमस्ते, म दिपिका गुरुङ, गुरुङ होमस्टेको अनर हो है। मेरोमा चाहिँ यहाँनिर त्यो जुन दिन त्यो 4 तारिकको दिन भयो कोल्याप्सहरू भएको थियो, त्यो दिनदेखिको मेरो टुरिस्ट हुनुहुन्थ्यो 4 जना र आज चाहिँ उहाँहरू सेफली यहाँबाट जानुभयो। तर त्यसमा सबभन्दा ठुलो हात चाहिँ हाम्रो यो के भन्छ यो होमस्टेको एसोसिएसन होइन, होमस्टे एसोसिएसन, सुनादा होमस्टे एसोसिएसनको दिदी होइन, अनि हाम्रो सर हुनुहुन्छ योगेश सर, बिडिओ, एसडिओ सरहरू, उहाँहरूले गर्दाखेरि चाहिँ आजको दिनमा हाम्रो जेसिबी आइपुगेर चाहिँ आजको दिनमा हामीले यो बाटो क्लियर भयो होइन।
यहाँ भाइलाई पनि भन्नुहोस् है भाइहरूले।
अनि लोकलमा चाहिँ हाम्रो यहाँ भाइ समाजको केसियर हुनुहुन्छ, प्रेसिडेन्ट भाइहरू, उहाँहरूले पनि फिजिकल्ली हामीलाई हेल्प गरेर चाहिँ आजको दिनमा हाम्रो यो सक्सेसफुल भयो। त्यसको लागि चाहिँ अब म होमस्टेको एउटा अनर भएको कारणले गर्दा एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। सबै जो जो जतिजना आएर हामीलाई हेल्प गर्नुभयो त्यसमा एकदमै ठुलो मेरो तर्फबाट thank you छ होइन। भोलिको दिनमा उहाँहरूलाई केही परिहाल्यो भने पनि म पनि यसरी नै पछि हट्दिनँ भन्ने यो चाहिँ मेरो एउटा मिडियामा नै मेरो प्रमिस हो होइन। केही परिहाल्यो भने तपाईँहरूले मलाई पनि कन्ट्याक्ट गर्नुहोस्, म पनि एउटा एज अ फ्यामिली तपाईँहरूलाई हेल्प यसरी नै हेल्प गर्नु अगाडि आउनेछु। हुन्छ, thank you.
र हामीसँग है हिमालयन होमस्टेका प्रेसिडेन्टज्यू पनि हुनुहुन्छ। र आजको जुन है यो अस्तिदेखि यो मिलिङ क्षेत्रमा है टुरिस्टहरू फसिरहेको थियो, बाटोहरू अवरोध भइरहेको थियो है, गाडी यातायात भएका थिएन, तर पनि आज हजुरहरूको पहलमा है एडमिनिस्ट्रेटरको पहलमा यो एउटा बाटो खोलिने काम भयो, यसको विषयमा अलिकति बताइदिनुहोस् न।
नमस्कार, म उर्मिला शेर्पा है, सुनादा हिमालयन होमस्टे एसोसिएसनका प्रेसिडेन्ट। अनि उहाँ हुनुहुन्छ अजित तामाङ, हाम्रो सुनादा हिमालयन होमस्टे एसोसिएसनको भाइस प्रेसिडेन्ट। अनि यहाँ हुनुहुन्छ शिशिर राई, हाम्रो एसोसिएसनकै मेम्बर हुनुहुन्छ है। अनि यहाँ दिदी हाम्रो होमस्टे गुरुङ होमस्टेको ओनर। अनि यहाँ हुनुहुन्छ हाम्रो यहाँको लोकल भाइ उमेश मुखिया, समाज यहाँका गाउँ समाजका लोकल समाजका के अरे केसियर हुनुहुन्छ है। यस विषयमा म के भन्न चाहन्छु भने यहाँनिर चाहिँ यो यति साह्रो पहिरो गएको थियो भनेर मलाई विद्युत रूपमा जानकारी पनि थिएन पनि है। अन्त 3-4 दिन अगाडि, 3 दिन अगाडि चाहिँ यहाँ हाम्रो गुरुङ होमस्टेको दिदीले चाहिँ मलाई कल गर्नुभएको थियो बिहान नै है, 6 बजी कल गर्नुभएको थियो उहाँले मलाई। अन्तखेरि उहाँले भन्नुभयो मलाई, बहिनी हाम्रो त यहाँनिर बाटोहरू पुरा ब्लक भइरहेको छ, टुरिस्टहरू पनि यहाँ फसिराखेको छ, के गर्नु कसो गर्नुपर्ने, कोही पनि आएको पनि छैन भनेर चाहिँ बिहान नै कल गर्नुभएको थियो, भन्नुभएको थियो। त्यहाँबाट चाहिँ मैले भने ला हो र दिदी हुन्छ, मलाई त के पनि थाहा छैन त्यस विषयमा चाहिँ, तपाईँको मुखबिन्दबाट मैले सुन्नु पाएँ है, हुन्छ के हुन्छ कसो हुन्छ गर्दै गरौँ न भनेर चाहिँ भन्दा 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 मैले चाहिँ हाम्रो एउटा ग्रुप थियो होइन, होमस्टे एसोसिएसनको ग्रुप छ, जो चाहिँ हाम्रो यहाँ सुनादा प्रशासनसँग पनि जोडिनु भएको छ होइन। मैले ग्रुपमा मेसेज छोड्दा चाहिँ सरले पनि सुन्नुभएछ हाम्रो योगेश सरले है। अन्त सरले मलाई तुरन्त फोन गर्नुभयो, सरहरू चाहिँ यहीँ लागि पर्नु भएको रहेछ, अब यहीँ हुनुहुन्थ्यो। अन्त सरसँग बात हुँदाखेरि चाहिँ अन्त तपाईँले अब मेसेज छोड्नुभयो ग्रुपमा, अब अहिलेसम्म कसैको मेसेज थिएन, अब मलाई धेरै खुसी लाग्यो भनेर चाहिँ सरले मलाई भन्नुभयो होइन। त्यहाँबाट चाहिँ सर र म चाहिँ पुरा जोगाजोगमा बसेँ। जोगाजोगमा बस्दाखेरि यहाँ सरलाई मैले एसडिओ सर, बिडिओ सरको नम्बर पनि दिएँ। हामी मतलब चारजना चाहिँ अब पुरै जोगाजोगमा भएँ होइन। जोगाजोगमा हुँदाखेरि चाहिँ एसडिओ सरले चाहिँ तकदाबाट चाहिँ दिने नै भएको थियो है एउटा जेसिबी। फेरि हाम्रो यहाँ हाम्रो योगेश सरले चाहिँ बिचरा अब तकदाबाट आउँदा चाहिँ जेसिबी आउँदा चाहिँ 3.5 घन्टा लाग्छ, अब यसको त ढिलाइ हुन्छ, त्यसले गर्दाखेरि फेरि पनि पानी पऱ्यो भने त झन् असुविधा हुन्छ भनेर चाहिँ उहाँले चाहिँ जोरबङ्गलाबाटै नजिकबाटै एउटा जेसिबी ल्याउनु भएको थियो। अन्त हिजो रातिसम्म त्यो जेसिबीले अब काम गर्नुभयो है। अन्त त्यो के अरे त्यो चाहिँ अब बेसी अब हिट भएर चाहिँ त्यसको पार्ट्स चाहिँ बिग्रेछ होइन एउटा। अन्त त्यो जेसिबी चाहिँ अहिलेसम्म नबनिँदा बिहान फेरि हामी योगेश सरहरू हामी अब एसडिओ सर बिडिओ सरसँग जोगाजोग गर्दा जोगाजोग गर्दा गर्दा एउटा जेसिबी चाहिँ यहाँ दिने भयो होइन एडमिनिस्ट्रेसनले। अनि यसको लागि चाहिँ यो सबै हुँदाखेरि चाहिँ हाम्रो यो इन्द्रेणी फल्सको अब जति पनि पहिरोहरू गएको छ है, त्यो हामीले माथिबाटै सफा गर्दै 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 आयौँ होइन।
अन्त हामीसँग अहिलेसम्म यति बेला कति बजिरहेको छ, 5 पनि नागिसकेको छ है। अहिलेसम्म पनि हाम्रो सोनादा आउटपोस्ट चाहिँ हामीसँग जोडिरहनु भएको छ है। यो एकदमै खुसीको कुरा हो है होइन हाम्रो लागि, किनभने अब उहाँहरू एकदम टाढोबाट यहाँ ड्युटीमा आउनु भएर पनि हामीलाई हेल्प पुऱ्याइरहनु भएको छ है। अनि हामी सोनादा हिमालयन होमस्टे एसोसिएसनको तर्फबाट चाहिँ
हेर्दै हुनुहुन्छ समय दर्पण सोनादा। वरिपरिको खबर साथै मनोरञ्जनमूलक भिडियो हेर्नलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
Administration BDO sir, SDO sir अनि हाम्रो प्रशासनलाई, सोनादा प्रशासनलाई है, हाम्रो बडाबाउ योगेश ठकुरी सरज्यूलाई चाहिँ हामी एकदम आन्तरिक हृदयदेखि नै मुरी मुरी धन्यवाद ज्ञापन टक्राउँदैछु है। आउँदो दिनमा पनि यस्तो प्रकोपहरू हुन जान्छ है, फेरि पनि तपाईँहरूले अझै पनि अब आउँदो दिनमा पनि यस्तै सहयोगहरू राखिदिनुहुन्छ भनेर चाहिँ हामी तपाईँहरूसँग एकदम नम्र निवेदन टक्राउँदछु। धन्यवाद।
आइएगा फिर घूमने के लिए आइएगा, ठीक है।
ठीक है, एकदम एकदम एकदम।
उनीहरूलाई।
तारीख का है, 5 तारीख को निकलने वाले थे, 4 तारीख रात को बारिश हुआ तो उसी दिन से।
जी जी, उसी दिन से ना फंस गए ना पूरा। ठीक है, हम लोग ये सब आपका जो थाना से जो ओसी है, बीडीओ, एसडीओ सब मिल के आप लोग को
हाँ,
नहीं सर, आए थे बीच में।
रेस्क्यू किया है, ठीक है।
सर आए थे कल हमसे मिलने, तो सब कुछ देख के गए
हाँ हाँ,
ये तो मतलब सुकून था हम लोगों के लिए।
मतलब।
सर खुद आए थे पूरा टीम के साथ, ठीक है। उसके बाद ये सब हम लोगों ने सोचा नहीं था इतने टाइम में बाइक पे बहुत बार यहाँ पे आए हैं, लेकिन ऐसा पहली बार हुआ है।
जी जी जी
फ़ोन से भी सर से बात हुआ है, ठीक है।
जी जी जी।
तो सर ने बोला कल, आज सुबह को फ़ोन किया था सर ने, जे हो जाएगा आज।
तो नहीं, कल रात से आप रेस्क्यू के लिए कल रात से ही काम चल रहा है, ठीक है।
कल रात से ही, हाँ।
कल रात फिर जेसीबी बिगड़ गया, उसका पार्ट्स अभी आया नहीं है, फिर दूसरा मंगा के सर ने फिर आज सुबह सुबह आके फिर हम पूरा ये काम कर रहे हैं।
हाँ, thank you so much sir, again बहुत बहुत धन्यवाद आपका।
Thank you so much.
Have a safe journey, ठीक है।
Thank you so much sir.
आपका नाम और आप कहाँ से बता दीजिए ना।
मेरा नाम है कुंतल कोले, मैं हूँ हुगली डिस्ट्रिक्ट का सिंगूर से।
कितने दिन से आप यहाँ होम स्टे में रुके थे और कितने दिन से आप यहाँ पर फंसे हुए थे?
मैं यहाँ पे 3 दिन से फंसा हुआ था, आज को लेके 3 दिन हुआ था। तो आज Sonada association, Sonada police station, BDO और एडमिनिस्ट्रेशन की वजह से इन्होंने जेसीबी अरेंज किया, तो मैं अभी ऊपर जा रहा हूँ।
तो आप डायरेक्ट घर जाएंगे या क्या क्या करेंगे?
ना, डायरेक्ट हम घर जाएंगे।
Okay okay.
Thank you.
तो असुविधा नहीं हुआ ना, ठीक है, तो प्रॉब्लम नहीं है।
ना, बिल्कुल नहीं, कोई बात नहीं। आप लोग को पूरा था तो 1-2 दिन के अंदर हो गया, बाद हम लेके
सुन न।
आप सेफ जर्नी।
बिल्कुल सर, thank you.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।